एउटा दाइलाई कल गर्नु भनेर मैले साथीलाई फोन दिएको थिएँ इसारामा, तर उसले चाहिँ अर्कै ठाउँमा कल गर्दैछ कि। अनि त्यो भएपछि त्यत्रो बेरमा लेट भइसकेको थियो क्या, उनीहरूले भिडियो बनाइसकेको थियो। त्यति बेला दाईहरू आउनु भएको थियो भने सायद त्यो भिडियो डिलिट हुन्थ्यो होला। अनि मैले एउटा बिटिएम सबिन दाई भनेर सर्च राखेको थिएँ, अर्को बाउन्सर दाई भनेर राखेको थिएँ क्या। उनीहरूले चाहिँ उताको बडीगार्ड दाईहरूलाई कल गर्नुभएछ क्या। अनि त्यो भएर त्यो मिस्टेकमा दाईहरू पनि आइपुग्नु भएन। अनि पछि मैले दाईलाई भेट्न गएँ, दाईले पुलिसहरू दुईजना भेटाउनु भयो। अनि त्यत्रो बेरसम्ममा हामीले सल्लाह गऱ्यौँ, आज त सम्भव छैन, भोलिसम्ममा चाहिँ निकाल्नै पर्छ भनेर भन्यो। भिडियो डिलिट भएको पनि कुरा भएको थियो, कल पनि आएको थियो भिडियो डिलिट भइसकेको थियो भनेर। तर यहाँ गेम खेलेको छ, अब भिडियो को कसको मोबाइलमा सारिसकेको थियो त्यो मलाई थाहा थिएन नि त। अनि भिडियो यहाँबाट सारेको छ, अनि भिडियो सारेर अनि पुरै पछि अनलाइनबाट चलाउँदै बिस्तारै बिस्तारै त्यस्तो भएको। मैले आफैले स्ट्रगल गरेर पनि ल्याएको छु।
ल यहाँ क्वेसन भइरहेछ क्या, अलिकति उता भएर बोल न।
हुन त मलाई कसैले गाइडेन्स गर्नुभयो, सिकाउनु भयो, बुझाउनु भयो। अनि पछिको दिनमा त मैले आफैले गर्नुपर्छ नि त। मेरो घरमा 5जना भाइ बहिनी छन्। पछिमा उनीहरूले मलाई प्रश्न उठाउँछन्, दाइ तपाईँले मेरो लागि के गर्नु? भाइले त मलाई क्वेसन सोध्छ नि त, बहिनीले मलाई सोध्छ, मेरो बहिनीलाई यो बनाउन रहर छ मलाई, होइन? यसको लागि पनि अहिले
हजुरलाई टङ्क दाई, टिका दाईबाट केही कल आयो कि आएन? उहाँहरूले केही भन्नुभयो कि भएन?
सपोर्ट कतिको आयो उहाँहरू?
सपोर्ट कतिको आयो?
मलाई टङ्क दाइले चाहिँ स्ट्याटस चाहिँ लेख्नु भएको रहेछ, दादालाई पनि सम्झेँ, thank you so much.
तपाईँलाई फोन गर्नु भएन उहाँहरूले?
मलाई टिका दादाले कल गर्नुभएको।
टिका दाइले कल गर्नुभएको थियो, टङ्कजीले गर्नु भएन?
केही साथीभाइहरूले चाहिँ कति यो फिल्म चलाउने पब्लिसिटी स्टन्ट त होइन भन्ने टाइपको पनि स्टेटसहरू हामीले देख्यौँ।
मान्छे जस्तो मान्छे आफै हुन्छ नि त्यस्तै सोच्छ।
तपाईँकै नजिकका साथीभाइहरूले पनि लेखेको हामीले देख्यौँ होइन।
अँ, देखेँ मैले, जस्तो आफू हुनुहुन्छ उहाँहरूले त्यस्तै सोच्नुहुन्छ कि। पाप लाग्छ क्या तपाईँलाई, पाप लाग्दैन, बस्न मन लाग्दैन, के गर्न, बच्चालाई यत्रो बच्चालाई के गर्ला कसो गर्ला भनेर हामी आफै एक किसिमले फ्रस्ट्रेट भएर बसिरहेछौँ। तपाईँहरूलाई त्यस्तो भन्न त अलिकति सरम हुन पर्यो जस्तो।
एउटा दाइलाई कल गर्नु भनेर मैले साथीलाई फोन दिएको थिएँ इसारामा, तर उसले चाहिँ अर्कै ठाउँमा कल गर्दैछ कि। अनि त्यो भएपछि त्यत्रो बेरमा लेट भइसकेको थियो क्या, उनीहरूले भिडियो बनाइसकेको थियो। त्यति बेला दाईहरू आउनु भएको थियो भने सायद त्यो भिडियो डिलिट हुन्थ्यो होला। अनि मैले एउटा बिटिएम सबिन दाई भनेर सर्च राखेको थिएँ, अर्को बाउन्सर दाई भनेर राखेको थिएँ क्या। उनीहरूले चाहिँ उताको बडीगार्ड दाईहरूलाई कल गर्नुभएछ क्या। अनि त्यो भएर त्यो मिस्टेकमा दाईहरू पनि आइपुग्नु भएन। अनि पछि मैले दाईलाई भेट्न गएँ, दाईले पुलिसहरू दुईजना भेटाउनु भयो। अनि त्यत्रो बेरसम्ममा हामीले सल्लाह गऱ्यौँ, आज त सम्भव छैन, भोलिसम्ममा चाहिँ निकाल्नै पर्छ भनेर भन्यो। भिडियो डिलिट भएको पनि कुरा भएको थियो, कल पनि आएको थियो भिडियो डिलिट भइसकेको थियो भनेर। तर यहाँ गेम खेलेको छ, अब भिडियो को कसको मोबाइलमा सारिसकेको थियो त्यो मलाई थाहा थिएन नि त। अनि भिडियो यहाँबाट सारेको छ, अनि भिडियो सारेर अनि पुरै पछि अनलाइनबाट चलाउँदै बिस्तारै बिस्तारै त्यस्तो भएको। एउटा दाइलाई कल गर्नु भनेर मैले साथीलाई फोन दिएको थिएँ इसारामा, तर उसले चाहिँ अर्कै ठाउँमा कल गर्दैछ कि। अनि त्यो भएपछि त्यत्रो बेरमा लेट भइसकेको थियो क्या, उनीहरूले भिडियो बनाइसकेको थियो। त्यति बेला दाईहरू आउनु भएको थियो भने सायद त्यो भिडियो डिलिट हुन्थ्यो होला। अनि मैले एउटा बिटिएम सबिन दाई भनेर सर्च राखेको थिएँ, अर्को बाउन्सर दाई भनेर राखेको थिएँ क्या। उनीहरूले चाहिँ उताको बडीगार्ड दाईहरूलाई कल गर्नुभएछ क्या। अनि त्यो भएर त्यो मिस्टेकमा दाईहरू पनि आइपुग्नु भएन। अनि पछि मैले दाईलाई भेट्न गएँ, दाईले पुलिसहरू दुईजना भेटाउनु भयो। अनि त्यत्रो बेरसम्ममा हामीले सल्लाह गऱ्यौँ, आज त सम्भव छैन, भोलिसम्ममा चाहिँ निकाल्नै पर्छ भनेर भन्यो। भिडियो डिलिट भएको पनि कुरा भएको थियो, कल पनि आएको थियो भिडियो डिलिट भइसकेको थियो भनेर। तर यहाँ गेम खेलेको छ, अब भिडियो को कसको मोबाइलमा सारिसकेको थियो त्यो मलाई थाहा थिएन नि त। अनि भिडियो यहाँबाट सारेको छ, अनि भिडियो सारेर अनि पुरै पछि अनलाइनबाट चलाउँदै बिस्तारै बिस्तारै त्यस्तो भएको।
नेताजी जस्तो अब धेरै त तपाईँहरूलाई एकदम समर्थन गरेरै माया गरेरै होइन कारवाही हुनुपर्छ सम्बन्धित पक्षलाई भनेर भनेको छ, तर केही साथीभाइहरूले फिल्म लाइनकै केही साथीभाइहरूले चाहिँ कति यो फिल्म चलाउने पब्लिसिटी स्टन्ट त होइन भन्ने टाइपको पनि स्टेटसहरू हामीले देख्यौँ।
मान्छे जस्तो मान्छे आफै हुन्छ नि त्यस्तै सोच्छ।
तपाईँकै नजिकका साथीभाइहरूले पनि लेखेको हामीले देख्यौँ होइन।
अँ, देखेँ मैले, जस्तो आफू हुनुहुन्छ उहाँहरूले त्यस्तै सोच्नुहुन्छ कि। पाप लाग्छ क्या तपाईँलाई, पाप लाग्छ यस्तो कुरा सोच्यो भने, सम्झ्यो भने। मलाई अहिले घाटा भइरहेछ कि नाफा भइरहेछ मलाई?
सोच्नुहोस् त, हिजो मेरो टिजर रिलिज हुन पर्ने हो होइन, फिल्मकै प्रचारको कुरा गर्ने हो भने यो अहिले हामी खुसी भएर कहाँ कहाँ जानु पर्थ्यो, फिल्मको लागि के के गर्नु पर्थ्यो, खानु मन लाग्दैन, बस्न मन लाग्दैन, के गर्न, बच्चालाई यत्रो बच्चालाई के गर्ला कसो गर्ला भनेर हामी आफै एक किसिमले फ्रस्ट्रेट भएर बसिरहेछौँ। तपाईँहरूलाई त्यस्तो भन्न त अलिकति सरम हुन पर्ने हो जस्तो लाग्छ मलाई। र त्यही पनि ठिकै छ, मान्छेले जति सोच्ने क्षमता हुन्छ त्यति नै सोच्छन्। निता ढुङ्गानालाई चाहिँ फिल्म पब्लिसिटीको लागि यति गर्नुपर्ने आवश्यक छैन। मेरो फिल्म चल्ने भनेको राम्रो भयो भने चल्छ, नराम्रो भयो भने फ्लप हुन्छ, त्यो दुई मात्रै होइन। र यसरी हाइलाइटमा ल्याउनु पर्ने या के गर्नुपर्ने कुरा निक्ल्यो भने धेरै कुराहरू निक्लिन्छ। कतिहरूले मलाई चाहिँ जुन किसिमले कुरा गरिराख्नु भएको छ, म कमेन्टमा पनि देखिरहेको हुन्छु, मैले देखिरहेको थिएँ एक दुईवटा कमेन्ट मैले रिप्लाई पनि गरिरहेको छु। हामीले बोल्दाखेरि के बोलेका छौँ, लेख्दाखेरि के लेखेका छौँ, राम्रोसँग हेर्नुहोस्, खोल्नुहोस् अनि क्वेसन गर्नुहोस् भनेर मैले कमेन्ट गरेको छु कतिलाई। चित्त दुख्छ हामीलाई कुनै बालकको आँसुलाई आँसु झारेर अनि उसको चित्त दुखाएर उसलाई बदनाम गरेर हामीलाई केही पनि भन्नु छैन हजुर, हामी त्यस्तो मान्छे होइन। र आज अशोकसम्म हामी छौँ नि त होइन, हामीलाई थाहा छ नि त उसको पीडा, उसको फ्यामिलीको पीडा के भइरहेछ कसो भइरहेछ भनेर। त्यो सोच्नु नै गलत हो। र ठिक छ, भोलि गएर निता ढुङ्गानाले यो गर्यो त्यो गर्यो, बरु फिल्मै नचलाउँला नि त होइन। भोलि उसलाई आपद पर्छ, उसलाई प्रब्लम पर्छ भने मेरो फिल्म म ड्रप गरिदिन्छु, साइडमा राखिदिन्छु, मलाई केही छैन। अशोकभन्दा ठुलो मेरो लागि फिल्म होइन। र आज पनि उसैले भनेको कारणले गर्दाखेरि दिदी गीत रिलिज, यो भिडियो रिलिज गर्नु, मेरो पनि बेबी माइन्ड ऊ हुन्छ, एकदमै ऊ भइरहेछ, म बिजी हुने टाइम त्यो हुन्छ नि, एउटा खुसी हुने समय त होला नि त मेरो पनि, म पनि त्यो भिडियो हेरेर खुसी हुन्थेँ कि सबैले मलाई राम्रो कमेन्ट गर्दा साथ दिँदाखेरि भनेर उसले पनि भन्यो, सबैले भनेर गरे। नत्र मलाई त खास भन्यो भने टिजर रिलिज गर्न पनि मन थिएन होइन, यो समयमा किन गर्ने भन्ने हो। अब दुविधामा छौँ कि हामी एकदमै दुविधामा छौँ। राम्रो मान्छेलाई झन् नराम्रो हुन्छ, थाहा नै छैन के हो के हो।
एक्सिडेन्ट पनि छैन, कति बच्चाहरूले आफैले गरेर गरेको पनि। तपाईँहरूले एउटा टिकटकमा एउटा भाइरल भयो एउटा केटा देख्नु भएको होला, मभन्दा हल्का सिनियर हो तर एजमा चाहिँ हाम्रै एजको, अनि पिजी हब के खोल्नु भएको छ नि पसल, उहाँ पनि त होइन आफैले गरिरहनु भएको छ नि त। उहाँको पनि एज त एउटा बच्चै टाइपको हो नि त, तर उहाँले पनि गरिरहनु भएको छ। अनि सानोदेखि कति चिजहरू चाहिँ मैले आफैले स्ट्रगल गरेर पनि ल्याएको छु।
ओ हेलो, यहाँ प्रेसेन्ट भइरहेछ क्या, अलिकति उता भएर बोल न।
हुन त मलाई कसैले गाइडेन्स गर्नुभयो, सिकाउनु भयो, बुझाउनु भयो, अनि पछिको दिनमा त मैले आफैले गर्नुपर्छ नि त। मेरो घरमा 5जना भाइ बहिनी छन्, पछिमा उनीहरूले मलाई प्रश्न उठाउँछन्, दाइ तपाईँले मेरो लागि के गर्नुभयो? भाइले त मलाई क्वेसन सोध्छ नि त, बहिनीले मलाई सोध्छ, मेरो बहिनीलाई यो बनाउन रहर छ मलाई होइन, यसको लागि पनि अहिले म जति लड्छु लडौँ न, अब म यसमा परेँ होला, भोलिको दिनमा केमा पर्छु मलाई थाहा छैन, किनभने लडेरै सिक्ने हो। आज मैले यो भोगिरहेको छु भने भोलिको दिनमा राम्रो पनि आउँछ नि त, सबैको एउटा एउटा दिन आउँछ होइन। अहिले मलाई जति गाह्रो छ, सुरुमा मलाई लागेको थियो जब मैले यताबाट मद्रासमा भएँ त्यति बेला चाहिँ मलाई के लागेको थियो, अब मेरो लाइफ चाहिँ अब मैले गर्न सक्छु भनेको थिएँ कि। अनि तर अझै अझै लाइफ बुझाइरहेको छु क्या मैले, अझै लड्नु पर्दो रहेछ क्या, फेरि 4, 5, 6 चोटि नठोकिकन केही पनि नबुझिने रहेछ। अब भोलिको दिनमा मैले दिदीलाई भनेको छु मलाई के के गर्न मन छ दिदी, म गर्न पनि सक्छु होला भनेर मैले सेयर गर्छु दिदीलाई होइन। कति चिजहरू मलाई बाबा मम्मीको लागि यस्तो गरिदिन मन छ, मलाई आफै गरेर हिँड्न मन छ भनेर भन्छु। कतिजनाले अझै पनि मलाई भन्नुहुन्छ, कमेन्ट मैले पढिरहेको छु, दिदीले सोधे जस्तै यो प्रश्न सोधिदिनु भयो, धेरै धेरै धन्यवाद, मैले पनि भन्ने मौका पाएँ होइन। मलाई चाहिँ आफै डिपेन्डेन्ट हुन मन छ। अनि
भनेपछि तपाईँ आफै आफ्नै खुसीले तपाईँ यहाँ छोडेर आफ्नो घर जानुभएको थियो, तपाईँ आफै खुसी भएर।
हजुर हजुर, किनभने म 8 वर्ष होस्टेलमा बसेँ, 8 वर्ष होस्टेलमा बसेँ, बिचमा दाइसँग बसेँ होइन। अनि बिचमा फेरि म घरको परिवारको यादले तडपेँ होइन। घर त गइरहेको हुन्थ्यो होला, तर भाइ बहिनीसँग टाइम बिताउन पाउँदिनँ थिएँ होला। अहिले पनि म घर बस्नै भ्याउँदैन, कहिले कार्यक्रममा कुदिरहेको हुन्छु होइन, कहिले फिल्म बनाउन मन लाग्छ, कहिले स्क्रिप्ट लेखिरहेको हुन्छु होइन, कहिले गीत बनाउन मन लाग्छ, गीत लेख्छु, राम्रो गीत लेख्छु, लगानी हालिदिने मान्छे छैन, मसँग पैसा छैन होइन। अब त्यो दिन पनि आउँछ होला, आफैले म्युजिक भिडियो गर्ने, आफैले अब जस्तै निता दिदीलाई, चलेको हिरोइनीहरूलाई अफर दिने आउँछ होला नि होइन, मेरो दिन पनि आउँछ होला। मैले पनि सोचेर बसेको छु सबै चिजहरू
फर्स्ट बनायो भने मलाई अफर गर्ने भाइ।
गर्छु होइन, मैले पनि सोचेर बसेको छु। मम्मीलाई यस्तो गरिदिने रहर छ, बाबालाई यस्तो रहर गरिदिने मन छ, गर्छु, किनभने ममा त्यो आँट छ क्या, आँट हुनु नै ठुलो कुरो हो।
हजुरले मम्मी बाबालाई चाहिँ के गरिदिने, सुरुमा चाहिँ के गरिदिन मन छ तपाईँले? अलिक पैसा कमाइसकेपछि चाहिँ बाबा मम्मीको लागि के गरिदिन मन छ?
पार्वती सक्सेस भएर चाहिँ ठ्याक्क पैसा आउँदा के गरिदिने?
मेरो मम्मी होइन, म पार्वतीबाट मलाई यति फाइदा आउँछ भनेर मैले सोचेको पनि छुइनँ होइन। अब फिल्म चले होइन, फिल्म चल्छ दर्शकको हातमा छ होइन। अब फिल्म डुब्यो भने पनि अब दिदी चाहिँ फाइदा दिदी डुब्नुहुन्छ, तर डुब्दैन किनभने स्टोरी राम्रो छ होइन।
म डुब्छु।
किनभने हामीलाई यत्रो सपोर्ट गर्ने दर्शकहरू हुनुहुन्छ, हामी ढुक्क छौँ, फिल्म राम्रो चल्छ होइन। फिल्म चल्छ चल्छ, किनभने मैले मेरो मनमा किन किन सबैले मन पराउनुहुन्छ जस्तो लागिरहेछ क्या। अनि अब मेरो रहरको कुरा आयो, के गरिदिन मन छ, कहिले कहिले मम्मीले मलाई भन्नुहुन्छ क्या, घाँटीमा कस्तो सिक्री लाउनु मन छ भन्नुहुन्छ। अनि मम्मीले म भेन्टा अनि टमाटरको बनाइदिन्छु ल भन्छु क्या मम्मीलाई। अनि मलाई त्यो रहर पुरा गरिदिन मन छ, घाँटीमा सिक्री लगाइदिन मन छ, अनि बाबालाई पनि लगाइदिन मन छ, भाइ बहिनीलाई पनि लगाइदिन मन छ। तर यो म आफूले जब आफू कमाउँछु, जब मैले आफ्नो गीतहरू निकाल्छु, अब मैले दिदीलाई पनि भनेको छैन होला यो कुरा, मैले अर्को म्युजिक अब यो फिल्मले गर्दा हो मैले म्युजिक भिडियो निकाल्दैछु होइन, मैले आफ्नो शब्दमा निकाल्दैछु, किनभने सबै रेडी भइसकेको छ। हामी दुईजना छौँ, त्यो एउटा दिदी र म छु होइन। हामी गीत गाएर आफ्नै म्युजिक भिडियो बनाउँदैछौँ अनि गर्दैछु, म गर्दैछु। तर मेरो यस्तो दिन आयो होइन, मैले किनभने म गर्दै थिएँ कि गर्दै थिएँ, तर यस्तो दिन आयो, यता यो गर्दै थिएँ, अर्को उताको प्लानमा थिएँ, तर अब केही छैन, अब म खुसी हुन्छु।
हो, ओके। अशोकजी, अन्तिममा एउटा प्रश्न हजुरलाई सोध्न मन लागिहाल्यो होइन। यत्रो यो घटना बाहिर आउँदाखेरि चाहिँ हजुरलाई टङ्क दाई, टिका दाईबाट केही कल आयो कि आएन? उहाँहरूले केही भन्नुभयो कि भएन?
सपोर्ट कतिको आयो उहाँहरूको?
सपोर्ट कतिको आयो?
मलाई टङ्क दाइले चाहिँ स्ट्याटस चाहिँ लेख्नु भएको रहेछ, दादालाई पनि सम्झेँ, thank you so much.
तपाईँलाई फोन गर्नु भएन उहाँहरूले?
मलाई टिका दादाले कल गर्नुभएको,
टिका दाइले कल गर्नुभएको थियो, टङ्कजीले गर्नु भएन? गर्नु भएन के कस्तो भएको भाइ?
दाइले गरे भाइले गरे एउटै होला अब।
अनि यो फिल्मको लागि चाहिँ
घरको परिवारबाट फोन आयो।
घर परिवारबाट फोन आयो,
यो फिल्मको लागि चाहिँ उहाँहरूले बधाई शुभकामना या त यस्तो राम्रो गरेछौ यताउति भन्ने कल आएको छ कि छैन तपाईँको सेकेन्ड गार्जेन?
अब भर्खरै रिलिज भएको छ, गर्नुहुन्छ होला नि त।
होइन भनेको त्यो पोस्टर आउने बित्तिकै चाहिँ केही कुरा गर्नुभयो कि भएन?
पोस्टरहरू हेरेर ल अशोक तिम्रो राम्रो रहेछ यताउति शुभकामना भन्ने शब्दहरू उहाँबाट आयो कि आएन? किनभने उहाँहरू त तपाईँहरूको सेकेन्ड गार्जेन
टिका दादाले चाहिँ भन्नुहुन्छ होइन, अब दादाको त अब उता अर्को फिल्ममा बिजी हुनुहुन्छ होला, त्यही भएर त्यस्तो रेस्पोन्स गर्नुभएको छैन।
हो।
उहाँले भनेपछि मन बिनाको धन दुईको लागि नै कुरा चाहिँ गर्नुभएको छैन हजुरलाई।
अब खोइ अब के हुन्छ हेरौँ।
यो फिल्मको लागि शुभकामना चाहिँ आएको छैन।
ल, okay, thank you so much. र टिजर भर्खरै रिलिज भइसकेको छ।